दर्शकवृन्द, कान्छी जेलबाट छुटेर आउले नि त, सागरसँग कुरा गरेको मान्छेसँग के प्रमाण होला त? उहाँले मसँग प्रमाण छ, सबै प्रमाणहरू मैले जुटाएको छु भन्न त भनेका छन्, तर उहाँसँग कस्तो खालको प्रमाण होला? यसपछिको भाग पनि तपाईहरूलाई हेर्न हतार भइरहेको होला। छिटो आइदिए राम्रो भइदिए, कान्छी जेलबाट छिट्टै फर्किदिए भन्ने कुरा तपाईँको मनमा यो कुरा खेलिरहेको हुनुपर्छ। जुन मान्छेले प्रमाण छ भनेका छन् उहाँसँग पक्कै पनि केही न केही प्रमाण त हुनैपर्छ। सबै गाउँलेहरू कान्छीकै परिवारको पछि परेका छन्। एउटा मान्छे पनि सागरलाई लगायत सागरको परिवार खुसी भएको देख्नै सक्दैनन्। सागरलाई भने कसैले साथ दिँदैनन्, तर अहिले भने सोचेको जस्तो मान्छे देखिएको छ। त्यो मान्छे भने सागरलाई सहयोग गर्ने, सुख दुःखमा साथ दिने जस्तो मान्छे भेटिएको छ। सागरलाई अलि धेरै दुःख नै भएको छ। उताबाट पैसा देऊ भनेर पनि पछि नै परेका छन् त यता पनि गाउँलेहरू सागरको बुढीलाई भगाउने तर्खरमा लागेका छन्। उडाउन नसकेर पुलिस चौकी त हालिसकेका छन्। पुलिस चौकीबाट पनि अब छिट्टै बाहिर आउँछन् होला, जुन कारण नचिनेको मान्छेले आफै आएर प्रमाण जुटाउन थालेका छन्। दर्शकवृन्द, अब के होला अर्को भागमा? के साँच्चीकै कान्छी जेलबाट बाहिर आउलेन् त, या केही समय पुलिस चौकीमै बिताउँछन् होला त? त्यो मान्छेसँग कस्तो खालको प्रमाण होला? या त कान्छीलाई मादीले आफैसँग सुताउँदा कुनै औषधि खुवाएको भिडियो हुनुपर्छ, या त गाउँलेले मादीसँग कुरा गरेको सागरको बुढी उडाइदेऊ हामी तपाईँले पैसा दिन्छौँ भन्दाको भिडियो हुनुपर्छ। कुनै न कुनै प्रमाण जुटाई सत्य साबित गरी पक्कै पनि कान्छी बाहिर आएको हामीले अर्को भागमा देख्छौँ होला। यसको लागि हामीले कान्छी बाई 128को प्रतीक्षा गर्नुपर्छ।